हेलो साथीहरू, यो भिडियोमा ई सेवाबाट बिजुलीको बिल सजिलै तरिकाले कसरी बुझाउन सकिन्छ, यसको बारेमा बताउन गइरहेछु। How to pay your electricity bill easily
from mobile phone eSewa through।
यसको लागि ई सेवा एप ओपन गर्नुहोला। त्यसपछि यो बिजुलीको चिन्ह दिएछ अनि लेखेछ इलेक्ट्रिसिटी, यसमा क्लिक गर्नुहोला। त्यसपछि काउन्टर चुज गर्नुहोला। अब काउन्टर मतलब ब्रान्च हुन्छ। हजुरहरूले कुन ब्रान्चमा आफ्नो बिजुलीको बिल बुझाउनुहुन्छ, जस्तै अछाम छ अनि विराटनगर छ, म वीरगन्ज ब्रान्चमा बुझाउँछु त म वीरगन्ज चुज गरिरहेको छु। त्यसपछि एसी नम्बर लेख्नुहोला। यो इलेक्ट्रिसिटी बिलमा दिएको हुन्छ, त्योबाट हेरेर यसमा फिलअप गर्नुहोला। त्यसपछि कन्ज्युमर आइडी लेख्नुहोला। यो पनि इलेक्ट्रिसिटी बिलमा दिएको हुन्छ, त्यहाँबाट हेरेर यसमा फिलअप गर्नुहोला। अब प्रोसिडमा क्लिक गर्नुहोला। अब कति पैसा बुझाउने यसमा हेराउँछ। त्यसपछि प्रोसिडमा क्लिक गर्नुहोला। त्यसपछि कन्फर्ममा क्लिक गर्नुहोला। त्यसपछि हजुरले आफ्नो एमपिआइएन नम्बर लेख्नुहोला, जुन 4 डिजिटको हुन्छ, अनि कन्फर्ममा क्लिक गर्नुहोला। त्यसपछि पेमेन्ट सक्सेसफुल भइहाल्छ। अब पिडिएफमा डाउनलोड गर्न चाहनुहुन्छ भने पिडिएफमा क्लिक गर्नुहोला अनि ओके गर्नुहोला। त्यसपछि डनमा क्लिक गर्नुहोला। अनि मेरो भिडियो मन परेमा like, subscribe, comment and share गरी।